महेश भाइ नमस्कार। हामी आज भीमोदय नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। विशेष गरी भक्तपुर निवासी रोहन बस्नेत भाइको सौजन्यमा कालिकामा विशेष क्षमता भएका अथवा कार्यगत सीमितता भएका भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रमको श्रृङ्खला लिएर आज बिहान कालिका 8 को वडा कार्यालयमा 8जना विद्यार्थी भाइ बहिनीहरू र त्यस्तै गरी कालिका नगरपालिकाको 10 नम्बरको वडा कार्यालयमा 9जना विद्यार्थी भाइ बहिनी र यता पदमपुर खण्डमा 3जना गरी 20जना विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो न्यानो कपडा ट्र्याक सुट चाहिँ वितरण गर्ने कार्यक्रम जोडिरहेका छौँ। र अहिले मध्याह्नमा चाहिँ हामी भीमोदय नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। हामीसँग एकजना एकदमै जेहेन्दार विशेष प्रतिभा भएका भाइ हुनुहुन्छ, कक्षा 12मा अध्ययनरत महेश शर्मा, जो कालिका नगरपालिका वडा नम्बर 2 निवासी हुनुहुन्छ। उहाँले भीमोदय नमुना माध्यमिक विद्यालयको बारेमा निकै राम्रो प्रशंसा गरिरहनु भएको छ। यहाँको शिक्षक कर्मचारी, यहाँको विद्यालय प्रशासन, यहाँको व्यवस्थापन, यहाँको सामाजिकरण लगायतका संस्कृति, भाषा, वेशभूषा र स्थानीयका बारेमा। र आज भाइलाई पनि हामीले एउटा सानो मायाको चिनो न्यानो कपडा दिने एउटा अवसर मिलेको छ र भाइसँग कुराकानी गर्ने सन्दर्भमा जोडिरहेका छौँ र भाइले पनि मसँग भेटेर केही कुराकानी गर्ने आफ्नो धारणा इच्छा राख्नुभएको हुनाले हामीले उहाँलाई पनि यो कार्यक्रममा जोडेका छौँ। कस्तो लाग्यो महेश भाइ यो कार्यक्रम अथवा यस्तो प्रकारको जुन एउटा न्यानो कपडा वितरण गर्ने अभियानमा हामी लागिरहेका छौँ, विशेष गरी शिक्षालय शिक्षार्थीहरूमा चाहिँ हामी जोडिरहेका हुन्छौँ। अब भनौँ न आर्थिक अथवा चाहिँ पिछडिएका सीमान्तकृत वर्गलाई, अशक्त वर्गलाई चाहिँ के भने फ्रन्ट लाइनमा लिएर आउने एउटा अभियान छौँ। सानो किन नहोस् तर उत्प्रेरित कार्यक्रम लिएर हामीले यो सामाजिक अभियान गरिरहेका छौँ। यसका सम्बन्धमा यहाँलाई आफूले लागेको कुरा र हाम्रा बारेमा केही अन्य कुराहरू भएमा, विद्यालयका बारेमा केही कुरा भएमा, दाताका बारेमा केही कुरा भएमा राखिदिनलाई मैले अनुरोध गरेँ।
पहिलो कुरा त तपाईँ आदरणीय डाक्टर हरि प्रसाद कँडेल सर, उहाँसँग भेट्न पाउनु नै मेरो लागि सबैभन्दा ठुलो एउटा
ठुलो बनाउनु,
अलिक भल्युम ठुलो बनाइदिनु है।
सबैभन्दा ठुलो एउटा गौरवको विषय रह्यो पहिलो कुरा। अनि अब अर्को कुरा भनेको यो जुन तपाईँले गर्नुभएको सहयोग मेरा निम्ति असाध्यै एउटा उत्प्रेरणाको स्रोत बनेको छ। पहिलो कुरा भेटघाट गर्न पाउनु, त्यसपछि तपाईँहरू जस्ता अग्रणीय व्यक्तिहरूसँग बसेर तपाईँहरूसँग मेरो एउटा समय व्यतीत गर्न पाउनु यो मेरो लागि एउटा गौरवको विषय रह्यो पहिलो कुरा। र अर्को कुरा अब तपाईँहरूसँग यो सहयोगको कार्यक्रम लिएर आउनुभयो, यो कालिका नगर क्षेत्रका सीमान्तकृत र अब कार्यगत क्षमता भएका विद्यार्थीहरूका निम्ति तपाईँहरूले ल्याउनु भएको यो सहयोगप्रति चाहिँ हामी उच्च सम्मान व्यक्त गर्दछौँ पहिलो कुरा। किनकि अब यो एउटा उत्प्रेरणाको स्रोत हो। कतिपय अवस्थामा यस्ता तपाईँहरूलाई लाग्दा साना लाग्ने कुराहरूले पनि हामीलाई यसले असाध्यै धेरै ठुलो एउटा इम्प्याक्ट पारेको हुन्छ, प्रभाव पारेको हुन्छ भन्ने ठान्दछु मैले पहिलो कुरा। अनि अब आज तपाईँसँग कुरा गर्दै जाँदा मलाई सम्झेर आउनुभयो भन्ने कुरा गर्नुभयो, म असाध्यै प्राउड फिल गर्छु पहिलो कुरा तपाईँले, किनकि यो विद्यालयमा मलाई सम्झेर, हामीलाई सम्झेर आउनुभएको छ र यसले चाहिँ मलाई थप आफ्नो शिक्षण सिकाइलाई अब थप माथि लैजानका लागि यसले उत्प्रेरणाको चाहिँ काम गरेको छ। यस्ता कार्यक्रमहरूले उत्प्रेरणा गर्छ भन्ने चाहिँ लाग्छ र यसमा चाहिँ निकै आभारी छु तपाईँप्रति र तपाईँको यो कार्यप्रति उच्च सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा तपाईँको लोकप्रियता अझ माथि जानुका साथसाथै यो सामाजिक कार्यलाई पनि अझ धेरै प्रश्रय दिन पुगोस् र हामी धेरै माथिसम्म पुगेको अझै पनि सुन्न पाइयोस्। शुभकामना व्यक्त।